यस गाईजात्रे भिसिडी गणतान्त्रिक महायज्ञ हेर्न लाग्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म जितु नेपाल मुन्द्रे हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, मलाई यहाँहरूले टेलिभिजनका विभिन्न पर्दामा देखिराख्नु भएको छ, प्रत्यक्ष रूपमा स्टेजमा पनि देखिराख्नु भएको छ र आज चाहिँ यो विभिन्न स्टेजमा गरेका कार्यक्रमहरू र गाईजात्रामा गरेका प्रहसनहरूको सङ्गालो गणतान्त्रिक महायज्ञ लिएर म यहाँहरूमा भिसिडी मार्फत उपस्थित भएको छु। कृपया यहाँहरूले ओरिजिनल भिसिडी किनेर नै हेरिरहनु भएको छ भन्ने मलाई लागेको छ। र नेपालमा गणतन्त्र आइसकेपछिको विभिन्न क्रियाकलाप, गणतन्त्र आइसकेपछि राजनीतिक नेताहरूका क्रियाकलाप र देशमा भएका विभिन्न घटनाक्रमलाई सँगालेर आजको यो भिसिडी मार्फत मैले यहाँहरूमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र हामीले वर्षौँदेखि गाईजात्राका उपलक्ष्यमा, गाईजात्रा पर्वको उपलक्ष्यमा प्रज्ञा भवन कमलादीमा तिते जिरे मेरी बादशाही गाईजात्रा गर्दै आएका छौँ र गएको साल पनि हामीले यसै गाईजात्रा गर्ने क्रममा गणतान्त्रिक महायज्ञ भनेर एउटा यज्ञ लगाएका थियौँ। र यज्ञको कुरा गर्दाखेरि यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, हाम्रा पण्डित नारायण प्रसाद पोखरेल जसको मृत्यु भइसकेको छ, मारिसकेका छ भनौँ, उहाँको सुपुत्र दिनबन्धु पण्डितले आजभोलि जताततै महायज्ञ लगाइराख्नु भएको छ र पैसा यति उठाउनु भएको छ, यतिले चाहिँ दान गरेका छन् र यो अहिले दान गर्ने, यो महायज्ञ लगाउने र विभिन्न चाहिँ नि चन्दा उठाउने काम पनि अगाडि बढिरहेको कुरा यहाँहरूलाई थाहा छँदैछ। र यस्तो अहिले यस्तो चाहिँ लहर चलेको छ, मलाई चाहिँ यस्तो लाग्छ कुन दिनदेखि दिनबन्धु पण्डितलाई लिएर कर कार्यालयले पनि पुरा चाहिँ नि महायज्ञ लाउनुपर्छ र त्यही यज्ञ मार्फतै कर उठाउनुपर्छ। यहाँ अन्य कुनै कुरामा पनि मान्छेहरू 2 रुपियाँ दिन चाहँदैनन्, 5 रुपियाँ दिन चाहँदैनन्, कौडी झार्न चाहँदैनन्, कतै खर्च गर्न चाहँदैनन्। तर यो दान गर्ने कुरामा यति चाहिँ हौसिन्छन् कि एउटाले 2 लाख भन्यो भने अर्कोले तुरुन्तै 4 लाख दिन्छ, अर्कोले जग्गा भन्यो भने अर्कोले पुरा चाहिँ नि घर खेतै दिन्छ, कतिले त एकापट्टि आफू बसेर एकापट्टि सुन र पैसा समेत राखेर जोखेर दिइराखेका छन् र धेरै नै पैसा उपलब्ध भइरहेको छ, कलेक्सन भइरहेको छ र विभिन्न राम्रा राम्रा कामहरूमा खर्च भइरहेको छ। यसै महायज्ञलाई हेरेर हामीले पनि गाईजात्राको उपलक्ष्यमा गणतान्त्रिक महायज्ञ भन्ने एउटा यज्ञ लगाएका थियौँ, जसमा तपाईँहरूले जिरे खोर्सानीमा देखिराख्नुभएका हाम्रा सभासद शिवहरी बैरागी, त्यसै गरी भोक लाग्यो, निरज नेपाल, सुदर्शन शिवाकोटी लगायतले मलाई साथ दिनुभएको छ। एकैछिन हेर्न जाउँ है त हामी गणतान्त्रिक महायज्ञ प्रज्ञा भवनतिर।
ल हजुर, को को भक्तजनहरू आउनु भएको छ थाहा छैन। आई निलगमलाई 2-4 हजार नउठाइ भएको छैन। नेता सबै चिल्ला, जनता लुगा फाटेको, त्यही भएर मैले सप्ताह लान आँटेको। यो देशमा अभावै अभाव छ, देश बनाउनेतिर ध्यान कसैको गएन, देशको दुर्भाग्य नेताको चाहिँ कहिले अभाव भए। मुख बाङ्गे गए, हात बाङ्गे आए। पहिले एउटा राजाले खान्थ्यो, अहिले 601 राजाले खाए। यत्रो गणतन्त्र आउँदाखेरि जनताले दुःख पाएको पाएछ, कहिले तुलसी गिरी, कहिले रामराजा प्रसाद सिंह छिमेकी मुलुकबाट उपहार आएको आएछ। सधैँ यिनकै छुरी फुरी कहिले पनि नथाक्ने, बम पड्क्या भएर राष्ट्रपति ताक्ने, बम हान्ने र गोली हान्नेले 4 बल्याङ खाए, लास आएर सुई हान्नेले चान्स पाए। राष्ट्रपति हुनलाई त अब डाक्टरी पढ्नु पर्दो रहेछ, राष्ट्रपति हुनलाई त अब डाक्टरी पढ्नु पर्दो रहेछ, पछि मर्सिडिज चढ्ने भने पहिला भैँसी चढ्नु पर्दो रहेछ। सधैँ यिनकै झगडा, कहिले मिल्नु सल्लाह, विदेशीलाई कुहारा भएर कति दिन चल्ला। आफ्नो यहाँ सबै तयारी भइसक्यो, बुढो त खै के भयो के हो, बिरामी पऱ्यो, बुढोले त उठाउनै छोड्यो, के गर्नु अब? ठिटो चाहिँ आउनु पर्ने, ठिटो नि सुत्या सुत्या हो कि के हो के हो। अब एकचोटि फोन गरेर हेर्नु पर्यो उठाउँछ कि।
हरे ओम विष्णु विष्णु जय कृष्ण भगवान प्रभु रक्षा। पता ए यही हो सन्ता लाउने ठाउँ।
ए तपाईँ नै हो पण्डित?
पण्डित नभए के गणित त? देख्ने यहाँ मेरो हो, यस्तो मान्छे पण्डित नभएर के हुन्छ, सेना हुन्छ?
यसो हेर्दा त केटाकेटी नै देखिनुहुन्छ, केटाकेटी नि पण्डित हुन्छ। तपाईँ कस्तो खालको पण्डित?
म फुच्चे पण्डित।
बाबा भन्ने पण्डित नि फुच्चे हुन्छ?
अब फुच्चे चाउचाउ हुन्छ, फुच्चे पेप्सी हुन्छ, फुच्चे पण्डित हुँदैन। तपाईँलाई मजाले सन्ता लाग्ने भयो।
त्यो त भयो, तर तपाईँले पढे पनि त हुनु पर्यो नि। तपाईँले पढाएको छ?
त्यसलाई पढ्नु पर्यो। त्यत्रो महिनाको 55 60।
हेर बाहुन भएर कस्तो झुट बोले, पेट्रोल र डिजेल नभएर सडक खाली भइसक्यो, बाहुन जाममा पऱ्यो भने।
म त्यस्तो गाडी जाममा परे होइन नि त।
अनि कस्तो जाममा पर्यो त?
आउँदा आउँदा एउटा साथीको कोठाभित्र छिरेको, पाउरोटीको जाममा पर्यो।
पण्डितको जात लोभी, भावत भन्न आउने पण्डित, भावतै नभनिकन बाहिर बाहिर जथाभावी खान पाइन्छ?
किन पाइँदैन? यहाँ राजीनामा गरिसकेपछि स्वीकृति पनि भइसकेपछि मन्त्रीहरूले पट्टापट्टि तलब र भत्ता खान पाइन्छ, अनि बाटा पाउरोटी खान पाइँदैन।
ल अब ठिकै छ नि त, अब यसो काम सुरु गरौँ, भावत यसो पढ्न सुरु गरौँ।
भाव त सुरु गर्ने, तर म त यहाँ बुझ्न पो आएको त, मेरो मान्छे बोलाउनु पऱ्यो नि पहिले। ए ल आऊ, यहीँ बस भनी, यहाँ श्रद्धा छ भनेर अस्ति 3 दिनदेखि खाना नखाइ बसेको छ मराहरू।
को उहाँहरू को?
यी दुईजना मेरो फोर्स।
अच्छा, के हो फोर्स? बाहुनको नि फोर्स?
अब यहाँ पार्टी पछि फोर्स, कोहीका वाइसिएल, कोहीका युथ फोर्स, हामी पण्डितको चाहिँ चाहिएको धार्मिक फोर्स। यहाँ भावत पढ्दा पढ्दै के ढेकन टङ्ग गोली हान्ने अनि को जिम्मेवारी?
अनि त्यो उतापट्टिका चाहिँ
ती मेरो पदाधिकारी।
ए बा के हो यो? एकजना भागवत भन्ने पण्डित खुरु खुरु आएर पढेर लुरु लुरु गयो त भइहाल्यो नि, एकजना पण्डितका चार चारजना पदाधिकारी ल्याउनु पाइन्छ?
8जना जम्मा खेलाडी गएका छन्, 26 26जना पदाधिकारी लिएर गएर बेजिङ ओलम्पिकमा जान पाइन्छ।
त्यही खेलाडी भन्दा पदाधिकारी बढी लगाएर भएर त्यो मेडल पनि एउटा पनि नजित्यो।
यो त हाम्रो नेपाली खेलाडीलाई खेलै मिल्दो रहेछ, अनि कहाँबाट आउँछ? हाम्रो नेपालमा चाहिँ नि हाम्रो नेपालीले यहाँ खेलिराखेका, प्र्याक्टिस गरिराखेका खेल फिटिकै खेलाउँदो रहेछ। अब अर्कै अर्कै खेल खेलाएर कहाँबाट आउँछ? खेल मिल्नु पऱ्यो नि पदक ल्याउनलाई हामी नेपालीलाई।
खेल किन नमिल्नु? संसारको खेल एउटै हो, मिल्छ।
कहाँबाट मिल्छ?
कसरी मिल्दैन?
हाम्रो नेपालको खेल त छुट्टै छ।
कस्तो छुट्टै छ?
हाम्रो नेपालमा यहाँ टायर बाल्ने, इट्टा हान्ने, बारमाती खेलमा प्र्याक्टिस गरेर आउँछ, उहाँ लगेर जुडो, कराते, भलिबल, फुटबल खेलाएर हो। ल त त्यो बेजिङ ओलम्पिकमा चाहिँ टायर बाल्ने कम्पिटिसन गराओस् त, बारमाती कम्पिटिसन गराएर नेपालीलाई खेलाओस् त, ल त इट्टा हान्ने कम्पिटिसन गराओस् त। त्यस्ता नाथे मेडल होइन, चाइनाभरिको मेडल बनाउने फ्याक्टरी सबै सुकाइदिन्छ नेपाली खेलाडी।
ओ पण्डित, ल गफ गर्नु त निकै जाने रहेछ, भागवत भन्न जाने छ कि छैन?
हजुर।
आचार्य गरे हो,
ए आचार्य गरे होला।
बनारसबाट गरे हो?
होइन, पूर्व 2 नम्बर रामेछापबाट गरे।
के भन्छ, पूर्व 2 नम्बर रामेछापमा नि आचार्य गर्न मिल्छ?
अब केटी नै त्यही पाइयो अनि कहाँबाट गर्नु?
ए पूर्व 2 नम्बर रामेछापमा बिहे गरेर आचार्य गरे भन्ने?
अब आचार्य थरवा केटी बिहा गरेपछि आचार्य गरे हो भने त के भन्छ नि पण्डित गाडी? ए म पो पण्डित त साथी, यो त अर्कै हो।
अनि केही प्रमाण छ कि आचार्य थर बिहे गरे?
आचार्य बिहा गरे प्रमाण चाहियो भनेदेखि बुढीको नागरिकता ल्याएको छु, हेर्छौ?
ए बुढीको नार त हेरेर के गर्नु, बुढी गएको छैन, बुढी हेरौँ।
ओइ कता बुढा, अहिले दाँत फुक्रिया मान्छे अर्का बुढी हेर्छु भन्छ भाइ।
दाँतले के गर्ने हो र?
अहिले मेरो बुढीको बोयफ्रेन्डले थापा मारेर फेरि बाँकी भए दाँत पनि झार्दैन है।
अच्छा, बुढीको नि बोयफ्रेन्ड हुन्छ?
बुढाको गर्लफ्रेन्ड हुन्छ नि, बुढीको बोयफ्रेन्ड हुँदैन। त्यो पनि अब अहिले त समानुपातिको जमानामा आइहाल्यो, प्रत्यक्षबाट लोग्ने, समानुपातिकबाट बोयफ्रेन्ड।
ए बिहे गर्नुभन्दा पहिला सहयोग गरेको, त्यही भएर समानुपातिकमा परेको।
त्यही भएर तिम्रो नि दाँत झरेको।
ओ पण्डित, तिमी माथि मलाई शङ्का लाग्यो।
हजुर हेर नि त्यता
अब बुढीको बोयफ्रेन्ड छ भने त यो बाहुन त प्योर पनि हो कि होइन, चेक जाँच गर्नु पर्यो।
नगरेर हस्पिटल गएको जस्तो गर्छ भाइ मलाई।
बाहुनलाई म एक दुईवटा प्रश्न सोध्छु।
ल
त्यो महाभारतका 5 पाण्डवहरूले 5वटा स्वास्नी बिहे नगरेर किन बिचरा एउटा द्रौपदी मात्र बिहे गरे ल भने?
त्यो त उ बेला बिचरा पाण्डवहरूको जागिर थिएन, सबै बेरोजगारी थिए, 5वटा पाँचजना स्वास्नी भयो अनि एउटा पनि चित्त बुझाएन।
हो कि क्या उदार ताली बज्यो। त्यसो भए अब गाँठी बार्छु, बाहुनलाई गाँठी बार्छु।
ल हेरौँ नि, हेरौँ के गाँठी बार्दो रहेछ।
बाजे जेरी थाहा छ?
हजुर हेर नि त्यहाँ फेरि बाहुनलाई जेरी थाहा हुँदैन, कस्तो मुखै रहेछ होला आज। जहाँ गुल्ले त्यही बाहुन भुल्ले भन्ने उखानै छ नि। ल जेरीको कुरा निकालिहाल्यो, के खुवाउन आँट्यो हो लु भन त।
होइन, त्यो जेरीभित्र गुलियो कसरी पस्यो?
के भने होला यहाँ यो गणतन्त्र आएपछि मान्छेले जे बोले नि हुन्छ भन्थ्यो भएर के भन्न खोजे राम्ररी भन न।
त्यो जेरीभित्र गुलियो कसरी पस्यो?
त्यत्रो अपराधिक मुद्दा लाएर त्यत्रो हत्यारा भएर फरार भएर भूमिगत भएको
जति सिद्धे। त्यस्तै हो। त्यसैले पहिले ठुलो भाग खोज्नुहुन्न, तिमी नि परिश्रम गर, फलको आश नगर।
अब
भगवानको पूजापाठ गर्न आए मान्छे यतिले उतिले भन्नुहुन्छ, जति दिन्छन् त्यति झोली थाप्दै जाने।
होइन तिमीले यत्रो चाहिँ नि महायज्ञ नगर्छ, यत्रो भजन मण्डली, म यहाँ स्वयं यत्रो ठुलो पण्डित आएको छु, यसो बजेट छुट्टिएको छैन म यो सप्ताहलाई।
बजेट त भएको छुट्याउनु, बजेट भइदिए त सिधै पेट्रोलियम पदार्थ मगाइहाल्थ्यो नि, किन यत्रो सत्ता लाएर पैसा जम्मा पार्नु पर्थ्यो? अब गरिब देशका धनी नेताहरू, धनी मन्त्रीहरू स्वास्नी च्यापेर हप्तै पछि विदेश भ्रमणमा जाने, नेपाली जनताले कुहिएको फालेको चामल खाने, यस्तो देशमा नि बजेट हुन्छ? तिमीलाई थाहा छैन, पहिला पहिला बजेट भाषण हुन्थ्यो, अहिले भाषण मात्रै हुन थाल्यो।
ल ल मलाई त अरू थाहा छैन, म त पैसा नै भन्छु, अहिले पनि लाग्छु या उधार आउँदा मरे नि भन्ने भाइ।
कस्तो इन्डियन आयल कर्पोरेसन जस्तो पण्डित पो पऱ्यो। काम सुरु गर न, काम सुरु गरेपछि त आइहाल्छ नि, यत्र भक्तजनले चन्दा सन्दा दिन थाल्छन्, अनि त्यहीबाट दिउँला के। बरु तिमीले योगासन जानेको छ कि छैन? योगा पनि कोही कोही प्यात्त प्यात्त भुँडी भएका छन्, तिनीहरूलाई सिकाउनु पर्ला।
ल हेर नि त फेरि अब योगा त मलाई आउँछ है, तर यो नेपालमा नेपालीलाई योगा नसिकाऊ।
किन
नेपालमा आएर योगा सिकाउनाले त्यो रामदेव गुरुलाई त कस्तो आपत परेछ अस्ति।
के आपत पर्यो?
यहाँ नेपालमा आएर विभिन्न नेपालीहरूलाई योगा सिकाउने क्रममा रामदेव गुरुले नायिका रेखा थापालाई पनि दुई चारवटा आसन सिकाएर छन्। रेखाको आसन देखेपछि त बुढाले आफ्नै आसन बिर्सेछन्। त्यस्तै भएर नसिकाऊ भने मैले।
बिचरा रामदेव बाबाको त्यस्तो हालत भयो, बिचरा रेखाका पतिदेवको कस्तो हालत भयो होला, कति आसन बिर्स्यो होला।
अब त्यो कुरातिर नलागौँ। ल यहाँ कसरी भन्ने हो, के गर्ने हो, कति पैसा दिने हो, त्यतिर।
होइन, अब कथा सुरु गरौँ प्रभु, अनि भइहाल्छ नि। अब एकैचोटि ठुलो भाग नखोज्नुहोस् न हजुर, राजालाई त पहिला एक मोर चढाएर सुरु गरे हो नि।
अरे सुरुमा पो मोर त, पछि त करोड करोड चढाउनु पर्दो रहेछ नि त। त्यो सुरुकै मोरमा चित्त बुझा भए त अहिले नागार्जुन खेल्नै पर्दैन थियो।
ल आउँछ आउँछ, ल ल सुरु गरौँ।
म यहाँ मेरो भजन मण्डलीहरूसँग सोध्छु है त। ए के गर्ने, यहाँ त बुढा पैसा छैन भन्छन्, भक्तजनले चन्दा दिन्छन् अनि दिउला भन्छन्, के गर्ने केटा ठोर?
कहाँ ठोक्ने, यहाँ भोक लागिरहेको छ, पहिला भोजन गर्ने।
त्यही भएर धार्मिक फोर्सले त खाना पाउनु पर्यो नि, नखाइ हुन्छ?
ल ल मेरो फोर्सलाई भोजन गराउ यहाँ, अनि मात्रै भन्छु।
अब यो सेना नि मैले पाल्नु पर्ने, नेपाली सेना, जनसेना, पण्डित सेना सबै कहाँ पालेर साथीलाई?
पर्ने।
ओ गुरुजी, यसलाई ठोक्नु पर्ला जस्तो है।
के ठोक्ने, के ठोक्ने?
हार्मोनियम र मादल ठोक्ने भनेको।
ल ल ल, खानेकुराको तयारी गरौँ।
ए बाबा खाउला नि खाउला, यत्र भक्तजन आएछन्, स्याउ सुन्तला केरा अहिले भट्टा भट चढाउन थाल्छन् अनि बाँडेर खाउला। ल ठिक छ,
अब सबै रित्तै आसन जस्तो त कहाँबाट ल्यायो होला नि त? अरे शिव,
ल्याछन् ल्याछन्, गच्छे अनुसारको चढाउँछन्। प्रभु आसन ग्रहण गरौँ।
कुन आसन? सिंहासन?
सिँगै निकालिसकेपछि के को सिंहासन, अब त जन आसन।
अरे शिव, ल के गर्ने त है?
ल गरौँ गरौँ।
अब सबै भक्तजनहरू आफ्ना आफ्नै आसन त छन्, यसो देला नि यहाँ। कृष्ण अष्टमीको दिन बाहुन भएकै पर्ने भयो।
अनि पण्डितजी एउटा कुरो शङ्का लाग्यो, पण्डितजीको जनै छ कि छैन?
यो छोतेबुढो कति शङ्का गर्दो रहेछ। यो त कृष्ण अष्टमी दिन छ, अस्ति जनै परिरहेको थियो, बाहुनको जनै हुँदैन। ल हेरे पत्र
आमामा लिङ्गे पिङको लट्ठा जत्रो छ नि त, कहाँबाट ल्यायो?
खासाबाट ले।
जनै पनि खासाबाट आउनु थाल्यो।
अब के गर्नु त, भगवान् सबै खासाबाट आउनु थालेपछि जनै पनि आउनु थालिहाल्छ।
यो खासाबाट ल्या जनैमा कसले गायत्री मन्त्र मन्त्र्यो होला हरे?
चाइनिजले मन्त्रेर पठायो नि, भाका यत्रो छ भने नेता त विदेशीले मन्त्रिन थाले, जाब गायत्री मन्त्रिहाल्छन्। अझ त मोबाइलले मन्त्रिन थाले छ के।
अनि भगवान, हाम्रो भगवान बनाउन विदेशीलाई कसले सिकायो?
हाम्रै नेपालीले सिकाए, भएका जति ओरिजिनल मूर्ति जति सबै पहिले विदेश पुर्याएपछि सिक्दैनन् त। अब भएका ओरिजिनल मूर्ति विदेशमा पुर्याएर डुप्लिकेट बनाउनु सिकाए। यी अहिले हाम्रा ओरिजिनल मूर्ति जति उनीहरूका म्युजियममा छन्, डुप्लिकेट सबै किलाका किलामा झिकाए। यस्तै
ल ल अब कथा वाचन सुरु गर, सुरु गर, एकछिन
सुरु गरौँ त। ल भाग्यमानी भए दाँत आए, 70 वर्षमा के दाँत आउला? हेर अनुहार हेर नि, फेरि पण्डित भयो भने फेरि आक्रमण गरिहाल्छ जस्तो डराउनु।
सुरु गर।
अब नमस्कार सम्पूर्ण भक्तजन महानुभावहरूमा म पण्डितको तर्फबाट यहाँलाई यो महायज्ञमा स्वागत गर्न चाहन्छु। हरि ओम तत्सत्। अब नेपाल नगरीका विभिन्न खण्डहरूमध्ये विभिन्न अध्यायमध्ये आज म कृष्ण अष्टमीको दिन परेको हुनाले यहाँहरूलाई नेपाल नगरीको नेपालमा भर्खरै सुरु भएको गणतान्त्रिक खण्डबाट आजको कथा सुरु गर्दैछु। यहाँहरू मजाले श्रवण गर्नुहोला, बिचबिचमा भजन पनि हुन्छ, तालीले स्वागत गर्नुहोला। हरे ओम नमः। प्रचण्ड कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य गिरिजा मुनि, सधैँ तपाईँ मात्रै माथि हुने, हामी यत्रो 10-10 वर्ष युद्ध गर्दा नि तलकै तलै हुने, पनि भागभन्डामै सहमति नहुने, राजीनामा दिन पर्यो कि किन रुनी, अब त म पनि त छुने। ता उपरान्त अगस्त्य मुनि गिरिजा मुनि पनि आज्ञा गर्नुहुन्छ, हे प्रचण्ड मुनि, तिमीहरू वामपन्थी किन माथि हुने? हे अब त म पनि त तगडै छु नि, मलाई पनि प्रधानमन्त्री भइरहँदै आराम हुने, नत्र मेरो पनि मन रुने, यता छोरी रुने, उता कृष्ण प्रसाद सिटौला रुने, यता सबै परिवार रुने। राजीनामा दियो कि न मान हुने, न सम्मान हुने, न सुविधा हुने, यो न सुख हुने। त्यसैले तिमी जनताको भर पर, दुई चार वर्षलाई आश नगर, म बाँचुन्जेल तिमीलाई कुनै पनि प्रधानमन्त्रीको रहर नगर ए भनेर भन्दा भएर प्रचण्ड मुनि पनि कुम हल्लाउँदै त्यहाँबाट रिसाएर सिधै भर्खरै बल्खुका दरबारमा विराजमान हुनुभएका झालन्धर रूपी झलनाथका शरणमा जाँदा भया हरे। अब यो झालन्धरले झलनाथले पनि आफ्ना ख्वामित आएको देखेपछि बिछौनामा बसाली सबभन्दा पहिले रिसाए, ए अस्ति हाम्रा पूर्व महासचिव माधव देव कमरेडलाई तिमीहरूले किन राष्ट्रपति खान दिएनौ ए भनेर हपार्दा भया। र प्रचण्ड मुनि पनि बिन्ती गर्नुहुन्छ, हे ख्वामित, त्यतिखेर त्यस्तै भयो, हाम्रो पनि सहमति अन्त्यै गयो, न महादेव देवले पाया न मैले पाया, हामी दुवैले चार बल्याङ खाया। अब हामी सबै सहमति गरौँ, फेरि नयाँ सरकार बनाऊ, तपाईँहरूलाई सञ्चार दिउला, गृह दिउला, स्थानीय विकास दिउला भनी मलाई फकाई दुवै कमरेडले सहमति गर्दा भएर दुवै कमरेड देवहरू त्यहाँबाट सिधै हस्तिनापुरका नगरीमा फोरमका नामले उपेन्द्र यादव भन्ने नारदका शरणमा जाँदा भया। अरे ए नारदसँग कुरा मिल्यो ती पनि पदका भोका, नारदसँग कुरा मिल्यो ती पनि पदका भोका, फोरमको भरै छैन दिने हुन् कि धोका। लौ न कृष्ण इमान्दारी नेता पठाइदे, लौ न कृष्ण इमान्दारी नेता पठाइदे,
देशको विकास नगर्नेलाई टाढै खटाइदे, देशको विकास नगर्नेलाई टाढै खटाइदे।
सबै यिनका मन परे। ता उपरान्त यसरी नयाँ सहमति बनिसकेपछि रक्षा रक्षा भनेर कराउने काङ्ग्रेस पार्टी विपक्षी भया, देउबा देउबा भनेर फेरि उम्मेदवारी दिने गर्ने शेरबहादुर देउबाका पनि दिन गया। त्यसै गरी कोही नन्दीहरू भृङ्गीहरू बाहिर भया, कोही भित्र भया, कोही सरकारमा गया, कोही कता गया। र जनआन्दोलनमा जनतालाई गोली ठोक्ने कमल थापा भन्ने कमरेड पनि माओवादी तर्फै गया। त्यसरी झगडा गर्दा गर्दै सहमति खोज्दा खोज्दै र मन्त्री बन्ने रहर गर्दा गर्दै 4 महिनाको समय त्यसै बित्दै भया र भोट समेत हाल्न नसक्ने औँठा छाप सभासदहरूले महिनाका 55-60 हजार बचाउँदा भया। ए शहीदको रगतले पोल्छ भताभत, शहीदको रगतले पोल्ला भताभत, स्वास्नी सासु छोरी ज्वाइँ
सबै सभासद, लौ न कृष्ण इमान्दारी नेता पठाइदे, लौ न कृष्ण इमान्दारी नेता पठाइदे, देशको विकास नगर्नेलाई टाढै खटाइदे, देशको विकास नगर्नेलाई टाढै खटाइदे।
ए पण्डितजी, अलिकति मिलाएर भन्नु पर्यो, भागवत आली हुन लागिसक्यो, दिनबन्धु पण्डितले भागवत भन्दा त 2-4 लाख उठिसक्यो भन्थे, यहाँ त एउटा सुको पनि झर्दैन।
हजुर
दान गरे पुण्य, नगरे शून्य, धरतीमा आश गर्नु, स्वर्गमा बास गर्नु, दान गर्नु भनेर मिलाएर भन्नु पर्यो।
अब तिमी छोटे बुढोलाई पैसा चाहियो भनेर मैले कथा कहाँ बिगार्न मिल्छ र? अब आदरणीय समस्त भक्तजन महानुभावहरूलाई म एकैछिन बानेश्वरको संसदको हलतिर लिएर जान चाहन्छु। हरे ए बाने ए 601 जनाको सदनमा हुँदा कहिले बन्ने बाटो घाटो, कहिले बन्ने
पुला, लौ न कृष्ण इमान्दारी नेता पठाइदे, लौ न कृष्ण इमान्दारी नेता पठाइदे, देशको विकास नगर्नेलाई टाढै खटाइदे, देशको विकास नगर्नेलाई टाढै खटाइदे।
ए संविधानको वास्तै छैन झगडा मात्रै गर्ने, संविधानको वास्तै छैन झगडा मात्रै गर्ने, जनताले भोकै बसी यिनलाई पाल्न पर्ने।
लौ न कृष्ण इमान्दारी नेता पठाइदे, लौ न कृष्ण इमान्दारी नेता पठाइदे, देशको विकास नगर्नेलाई टाढै खटाइदे, देशको विकास
आज कृष्ण जन्माष्टमी, यसो कृष्णका गोपिनीका कुरा गर्नु।
यी छोटे बुढालाई नि गोपिनी नै चाहिएको छ। ल ठिकै छ, आज नि समस्त भक्तजन महानुभावहरूलाई आज कृष्ण भगवान्लाई ह्याप्पी बर्थडे भन्नु पर्यो नि। आज कृष्ण भगवान्लाई ह्याप्पी बर्थडे भन्दै जन्मदिनको शुभकामना दिँदै म कृष्ण भगवान्को लीला सविस्तार वर्णन गर्न चाहन्छु। त्यो बेलाका कृष्ण भगवान् बस्थे वृन्दावनमा, ऊ बेलाका कृष्ण भगवान् बस्थे वृन्दावनमा, अहिलेका कृष्ण प्रसाद कपालीका वनमा।
लौ न कृष्ण इमान्दारी यता पठाइदे, लौ न कृष्ण इमान्दारी यता पठाइदे, त्यसको विकास नगर्नेलाई टाढै खसाइदे, त्यसको विकास नगर्नेलाई टाढै खसाइदे।
ए ऊ बेलाका गोपिनीले लाउँथे रातो सारी, ऊ बेलाका गोपिनीले लाउँथे रातो सारी, अहिले काले पट्टु लाउँछन् नाइटैबाट
टाढी। लौ न कृष्ण इमान्दारी यता पठाइदे, लौ न कृष्ण इमान्दारी यता पठाइदे, त्यसको विकास नगर्नेलाई टाढै खसाइदे, त्यसको विकास नगर्नेलाई टाढै खसाइदे।
कति राम्रो, कति राम्रो। ए पण्डितजी, कृष्ण भगवान्ले गोपिनीको साडी लुगाको कुरा नि सुन्न पाउन।
हजुर, यी छोटे बुढा बिस्तारै रोमान्टिक हुँदै आएका छन्। अब आजभोलि गोपिनीहरूले साडी लगाएको साडीको कुरा गर्नु, तैपनि म भक्तजनहरूलाई एकैछिन कृष्ण भगवान्को नेपाल नगरीको वर्णनबारे पनि भ्रमणबारे पनि सविस्तार वर्णन गर्न चाहन्छु। हरि, एक दिन श्रीकृष्ण भगवान् आजै भनौँ हिजै भनौँ आफ्नो जन्मदिन परेकोले नेपाल नगरीमा घुम्न पर्यो भने कता गोपिनी छन् यिनलाई जिस्काउन पर्यो भने आउनुभएछ र घुम्दै घुम्दै ठमेल नगरी भन्ने ठाउँमा पुग्नु भएछ र एउटा कोठाभित्र छिर्दा त सारा गोपिनीहरूको नाङ्गो साबर डान्सको देख्नु भएछ। यसरी गोपिनीहरूले बिना वस्त्रको डान्स गरेको देखेपछि कृष्ण भगवान् ओहो होइन नेपाल नगरीको गोपिनीलाई के भयो त, किन यस्तो चाहिँ उत्ताउलो छाडा भएछन् भनेर बाहिर निक्लेर फेरि ठमेल नगरीबाट बिस्तारै हिँड्दा त फेरि चार पाँचजना गोपिनीहरूले समातेर ए कृष्ण भगवान् कहाँ जान लाग्यो, ल आऊ भित्र जाउँ मसाज गरौँ भनेर तानातान गर्नुभएछ। यसरी गोपिनीहरूका क्रियाकलाप देखेपछि कृष्ण भगवान् पनि सहन नसकी होइन नेपाल नगरीका गोपिनी कहाँ नुहाइरहेका होलान्, कता खोलो होला भनेर जाँदा त एउटा स्विमिङ पुलमा गएपछि सबै गोपिनीहरू नुहाइरहेको देख्नुभएछ। ल अब चाहिँ यी गोपिनीलाई जिस्काउनु पर्यो भनेर रुख चढ्न खोज्दा त यसपालिको चुनावले रुखको हाँगो भाँचिएको थिलथिलो भएको हुनाले चढ्न सक्नु भएनछ र अब तलै बसेर भए पनि गोपिनीका साडी लुकाउनु पर्यो भनेर टुक्रुक्क बसेर हेर्दा त गोपिनीका त लुगा भए पो लुकाउनु, जस्तो आएका त्यस्तै नुहाइरहेका रहेछन्। कृष्ण भगवान् पनि ट्वा पर्नु भएछ। अरे ए जताततै मोडल फोटो सेसन, जताततै मोडल फोटो सेसन, तलमाथि दुई पिस मात्रै रहेछ फेसन।
लौ न कृष्ण इमान्दारी यता पठाइदे, लौ न कृष्ण इमान्दारी यता पठाइदे, त्यसको विकास नगर्नेलाई टाढै खसाइदे, त्यसको विकास नगर्नेलाई टाढै खसाइदे।
ए हरि, सासु बुहारी ब्युटी पार्लर छोरी डिस्को धाउने, सासु बुहारी ब्युटी पार्लर छोरी डिस्को धाउने, 17 वर्ष लभ पर्ने
माइकै छोरो पाउने। लौ न कृष्ण इमान्दारी यता पठाइदे, लौ न कृष्ण इमान्दारी यता पठाइदे, त्यसको विकास नगर्नेलाई टाढै खसाइदे, त्यसको विकास नगर्नेलाई टाढै खसाइदे।
हेर्नुहोस् पण्डितजी, अहिले देउता नाउँ लिँदाखेरि एउटाले एउटा सुका फेरेर झन्डै मेरो टाउको फस्यो। अहिले यहाँ कलियुगको गोपिनीको नाम लिँदैछ, तँ हजारको नोट लिएर सवारी।
आहा, बडो नयाँ कर्कट आउँदा नोट लिएर आउनु भएको छ, उहाँलाई माला लगाएर स्वागत गरिहाल्नुहोस्। एकैछिनमा डोली तगाएर बाहिर घुमाउनु पर्छ।
अच्छा, होइन के गरेर तपाईँले यो कुरै नबुझी?
हाम्रो यो परम्परा हो के, पहिलो चन्दादातालाई माल्यार्पण गरेर फुलगुच्छा दिएर डोलीमा चढेर घुमाउनु पर्छ।
ल, अनि म चन्दा दिन आएको हो त?
यो हजारको नोट हाल्न त के गर्न?
अब यहाँ त यत्रो सप्ताह लागेको छ, खुद्रा पैसा धेरै जम्मा भयो होला भनेर साट्न आएको।
हरि
हरि होइन सरी, बोली भएको छैन, दुई दुई सय जाने उहाँलाई।
अच्छा, होइन बा, ओ बुढा,
मैलाई पो दिँदैन।
होइन के गरे
त्यही भएर यो सप्ताह लगाइयो। कसो पण्डित?
एकदम ठिक भन्नुभयो छोटे बुढा। अब यही मालाको भरमा चित्त बुझाउनु पर्ने भयो। अब यस्तो सौदा के गर्ने हो हरे? आदरणीय भक्तजन महानुभावहरू, आज नेपालमा इन्डियन आयल कर्पोरेसनलाई तिर्ने पैसा छैन, भोलि कर्मचारीलाई तलब खुवाउने पैसा नहोला, पर्सि सेनालाई तलब खुवाउने पैसा नहोला, अनि हाम्रो नेपाल कसरी चलाउने? त्यही भएर हामीले यस्तै गणतान्त्रिक महायज्ञ लगाएर भए पनि देश चलाउनु पर्छ भनेर नमुना स्वरूप यो चाहिँ नि महायज्ञ गरेका हौँ। यसरी महायज्ञ लाएर भए पनि दुई छाक त खानै पर्यो, नत्र के हामी नेपाली जनता हो भोक भोकै मर्ने?
किन मर्ने भोक भोकै? किन मर्ने भोक भोकै? हामी सबै नेपाली मिलेर परिश्रम गर्ने, मिहिनेत गर्ने, यी डाका चोर नेताहरूको भर नपर्ने।
हो, अब त्यसको सुरुवात चाहिँ आजबाट गर्ने।
ल आउनुहोस्,
अब त्यसको सुरुवात आजैबाट गर्ने, त्यही भएर पण्डित पनि भोकै पेटमा तलतिर झर्ने।
ल आउनुहोस्, हात तल गर्नु।
ल ल ल पण्डित, अब यी भक्तजनहरूलाई पनि देश विकासमा आउन लाग्ने गरी एउटा खाँचीको भजन निकालिहाल्नुहोस् त ल।
अरे हिमाल पहाड तराई मधेस सबै एक भई उठौँ, हिमाल पहाड तराई मधेस सबै एक भई उठौँ, नयाँ नेपाल बनाउनलाई जनता नै जुटौँ।
अब हामी एकैछिन समसामयिक राजनीतिक विषयवस्तुतिर पनि लागौँ। यहाँहरूलाई थाहा छ नेपालमा गणतन्त्र आइसकेपछि के के उपलब्धि भए, के कस्ता चाहिँ नि नेताहरू आए, कतिवटा मन्त्री भए, कतिजना प्रधानमन्त्री फेरिए भनेर। अब अहिले पछिल्लो समयमा मन्त्रालय फोर्ने सम्ममा आइसकेको छ र टाउको धेरै फोरिसकेको छ र समग्रमा अब देश फुटाउने देश फोर्ने पनि एक हिसाबले भनौँ भने अभ्यास भइरहेको छ। र अहिले बिचरा एउटा मन्त्रालयका कर्मचारी सचिव र उपसचिवहरूलाई यति गाह्रो परेको छ, एउटा मन्त्रालयमा कतिवटा मन्त्री आउने हुन्, कतिजना आउने हुन्, कस्ता खालका आउने हुन्, कुन पार्टीका आउने हुन्, बडो टेन्सन छ। कतिवटा माला अर्डर गर्ने, कतिवटा फुलको बुके लिएर बस्ने, कतिवटा घडा राख्ने, कुन कार्यकक्षमा लगेर राख्ने। यतिसम्म भएछ कि मन्त्री आएपछि मन्त्रीलाई राख्न नपाएर, राख्ने कार्यकक्ष नभएर सचिव र उपसचिव दिनभरि बाहिरै बसेर भित्र मन्त्री राखेर पनि घर गएका छन्। यस्ता खालका मन्त्री आएका छन्। र अझ केही समय अगाडि त 5-7 जना यस्ता मन्त्री बनाइए जो मन्त्री हुन चाहिँ हुन् तर बिना विभागीय, विभागै छैन, बिचरा कहाँ जाने कहाँ जाने। पहिलोचोटि हामीले गणतान्त्रिक नेपालमा बेरोजगारी मन्त्री पनि देखियो, बिचरा कामै छैन। हो भनौँ भने होइन भनौँ भने हो, हो भनौँ भने कसरी हो कसरी हो। अब बनाउन चाहिँ बनाइसकेका छन् तर काम छैन। बल्ल बल्ल यिनले रोजगारी पाएका छन् र अरूले पाएका छैनन्। अहिले फोरमका कुरा पनि आइरहेका छन् र फोरमलाई फुटाउने हाम्रो गच्छेदारजीले अझै मन्त्रीमण्डलमा आफ्ना चाहिने नेताहरूलाई समावेश गर्न सकिरहेका छैनन्। उनी भर्खरै पार्टी फुटाएर आएका छन् तर यता सरकारलाई के भन्छन् भने फुटेका मन्त्रालय खान्, अगर दिने हो त अच्छावाला हो त सग्लावाला दिने हो, वो फुटेका टुटेका उटेका हम खानेवाला नै हो। ए बाबा हो, आफ्नो पार्टी चाहिँ दुई टुक्रा बनाउने अनि मन्त्रालय चाहिँ नफोर भन्ने। अब यता जम्मा दुईवटा मन्त्रालय छन्, यिनका 10 जना मन्त्री बनाउनु परेका छन्, अब कहाँबाट चाहिँ नि भाग पुर्याउने? त्यसकारण अहिले आधी गाई भित्र आधी गाई बाहिर भन्थे अरे पहिले पहिले, त्यस्तै भएको छ, आधी मन्त्री भित्र आधी मन्त्री बाहिर। अहिले जताततै मन्त्री नै मन्त्री, यता सभासदको हुल उता मन्त्रीको हुल, कुन मन्त्री बन्यो, कतिखेर बन्यो, कसले बनायो, कुन मार्फत बन्यो, केही थाहा छैन, डामाडोल अवस्था छ। अब चाँडोभन्दा चाँडो मन्त्रीमण्डल विस्तार भएछ भनेदेखि अनि त्यसपछि यी मन्त्रीले के गर्छन् त्यो हेर्न बाँकी नै छ। त्यसकारण अब यो लामो कुरा नगरौँ। म यहाँहरूलाई यो विज्ञापनहरूको अवार्ड हुने गर्दछ नेपालमा, कीर्ति अवार्ड, जुन कीर्ति अवार्ड याकन यति होटेलमा सम्पन्न भएको थियो भव्य रूपमा, र त्यहाँ मैले केही पर्फर्म गर्ने अवसर पाएको थिएँ, विज्ञापनका बारेमा बोल्ने अवसर पाएको थिएँ र समग्र विज्ञापन बनिरहेको, विज्ञापन भएको र विज्ञापनमा आउने गरेका दृश्यहरूलाई सँगालेर मैले एउटा प्रस्तुति गरेको थिएँ। त्यो प्रस्तुति हेर्नका लागि एकैछिन याकन यति होटेलतिर लागौँ है।
हो के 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 हो ब्रो, बेसी होइन ल, हामी पनि एसएलसी पास गरे मान्छे हो कि के हो? खोइ कहाँ हो यहाँ मान्छेहरू, कता भयो? खोइ डेटली रिस उठ्या छ ल आज पनि। क्या हो खोइ कता हो? क्या हो? हाइट छोड्छ भन्ने थाहा पाएपछि माइक किन ठुलो बनाए? हो क्या हो यो चारैतिर वाइसियल न वाइसियल? सरी सरी, माफ गर्नु होला, म गलत ठाउँमा आइछु क्या हो?
एकैछिन। होरेन्जाबुम कीर्ति अवार्ड 63 ठिकै हो, 64मा 63को अवार्ड यो वा ए ल ठिक छ ठिक छ, यो वाइसेलबाट डराउनु नपर्ने रहेछ। यङ क्रिएटिभ लिडर्स रहेछन्, ल ठिकै छ, यही हो। खोइ एड एजेन्सी कता गए? एकदम रिस उठिरहेको छ है मलाई। अनि त्यो वर्षभरि मसँग खेल्नुहोस् भन्ने, तर खेलाउनु चाहिँ नखेलाउनु कहाँ गए? खोइ खोइ कता हो? सबभन्दा पहिले मलाई यो कीर्ति अवार्डकै विज्ञापनको डेटले रिस उठेको छ। यो कीर्ति अवार्डको विज्ञापन बनाए कसरी? मन्दनले गालातिर दल्या छ, जुत्ता लाउने पालस टाउकातिर दल्या छ। भन्न खोजे के? यदि टेलिभिजनमा विज्ञापन आउँदैन थियो भने मान्छेले मञ्जनले दाँत बाँध्नु पाउँदैन पर्छ भन्ने थाहा पाउँदैन थियो भन्न खोजे ठिक छ। यदि टेलिभिजनमा विज्ञापन आउँदैन थियो भने मान्छेले जुत्ता लाउने पालिस टाउकोमा लाउँथे थाहा हुँदैन थियो भने ठिकै छ। टेलिभिजनमा विज्ञापन नआइकन थाहा पाउँदो रहेछ भन्ने बुझिन्छ यो विज्ञापनबाट। तर खोइ त भ्रष्टाचार गरौँ भन्ने विज्ञापन त कतैबाट आएको थिएन त, गरे त। घुस खाउँ भन्ने विज्ञापन त कतैबाट आएको थिएन त, खाए त, खाइरहेछन् त। यो बजारतिर आजभोलि होर्डिङ बोर्डै होर्डिङ बोर्ड जताततै मोटरसाइकल चलाउने मान्छे यसरी बाटो हेर्दैन, यसरी माथितिर हेर्छ। वाह क्या चङ भाइ, यो केटी त उस त्यो टेलिभिजनमा कार्यक्रम चलाउने नि क्या जाने। होर्डिङ बोर्डै होर्डिङ बोर्ड जताततै। सिंहदरबारमा एउटा होर्डिङ बोर्ड लागेको छ मोटरसाइकलको, राम्रो बाटो देखाएको छ, खोला नाला देखाएको छ, यता भिर पहरा कान्लो देखाएको छ, मोटरसाइकल कान्ला चढाएको छ। त्यो विज्ञापनले भन्नु खोजेको के हो? त्यो मोटरसाइकल कान्ला कान्ला चढाउनुपर्छ भने कि त्यो मोटरसाइकल चाहिँ रोडा चलाउनु हुन्न, कान्ला लगाएर रोक्नुपर्छ भन्नु खोजेको हो कि? अनि अर्को एउटा विज्ञापन छ, Sonai brand number 1। Sonai brand number 1 हुन्छ, नम्बर 1 त यस्तो पो हुन्छ। यो भन्नु खोजेको के? कि लोकतन्त्र आएपछि यो दुई लाइन एक भने हुन्छ भन्नु खोजे। म त अचम्म परेको छु बा। त्यसै गरी सेफ अली खान यसरी बसिरहेको छ सिंहदरबारमा, हुस्कीको विज्ञापन गरे अरे। न उसले खान्छ न उसले खाएको देखाएको छ, ऊ हात बसेर बसेर पैसा खाने, हामी चाहिँ त्यो रसी खाएर ज्यान बिगार्नु पर्ने। त्यसको ठाउँमा हाम्रो नेपाली हिरोले खा देखाउनुहोस् न, हिरोले खा भनेपछि अरूले पनि खान्छन्। हाम्रो नेपाली त कमसेकम त्यो खान्छन् नि, उसले त त्यो खाँदै खाँदैन। आजभोलि होर्डिङ बोर्ड होर्डिङ बोर्डको डिसस पर्न थालेको छ, होर्डिङ बोर्ड होर्डिङ बोर्डको कम्पिटिसन पर्न थालेको छ। यतापट्टि बेमानको होर्डिङ बोर्ड यसरी हुस्कीको गिलास बोकेर बसिरहेको छ यसरी ट्याक्क। यतापट्टि मिस नेपालको होर्डिङ बोर्ड छ डाबरको ट्याक्क यसरी बसिरहेको छ। रात पर्दै गएपछि बेमानलाई पनि साह्रै दिक्क लागेछ, आ कति यता मात्रै हेऱ्यो भने उता मिस नेपाल छ भनेर बेलुका पख यता फर्केछ। ओ बेमान के छ तिम्रो हालखबर, कति उता फर्केको, यता फर्क, तिमी त एकदम बेमान मान्छे। त्यो डाबर पार्टीका तेल, डाबर पार्टीको तेल भन्छ, तर खोइ तेल लगाएको अहिले देख्दै देख्दैन, उभिएको मात्रै छ तिमी।
तिमी पनि त अब त्यो हुस्कीको गिलास लिएर बसिरहन्छौ नि, खोइ त खाएको छैनौ कहिल्यै।
त्यो मलाई कम्पनीको मान्छेले नखाऊ भनेको छ, बोक्ने मात्रै पैसा दिएको छ नि त, त्यही भएर नखाएको हो। तिमी त बेमान, त्यो तिमी मिस वर्ल्डमा भाग लिन जाँदाखेरि चाहिँ टुपिस मात्र लाएर चट्ट बस्छ, टुपिस मात्रै लाएर त्यो स्विमिङ गरेको देखाउँछ, यहाँ चाहिँ पुरै लुगा लाएर बस्छ बेमान। यहाँ पनि त्यस्तै लुगा लाउन।
छ्या लाल लाग्दैन क्या, कस्तो पातेको मुख, उता फर्के।
पखेर ल्याउनु पखरा, तिमी त एकदम बदमास, झुट कुरा बोल्छ भाइ तिमी त सत्य।
के झुट कुरा बोलेँ मैले? छ्या त्यस्तो।
तिमीले त्यो मिस नेपाल हुने बेलामा के भनेको थियो ल भन त? मिस नेपाल हुने बित्तिकै तिमीले त्यो टेलिभिजनमा के भनेको थियो ल भन त?
के भनेको थियो मैले?
मैले गर्व गरेको भनेको होइन, खोइ त 6 महिना भइसक्यो जस्ताको तस्तै छ भाइ।
छ्या यो दाइ त कस्तो पातेको, उता फर्के।
ए एकछिन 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 एकछिन, फेरि यता फर्क्यो बिहे भने उता मिस नेपालले सोधेछिन्,
तिमी किन फेरि कुरा गर्दा गर्दै उता फर्क्या नि?
त्यो मेरो कम्पनीको मान्छे आयो कि मलाई त्यो थापथालीर मात्रै फर्केर बस भनेको थियो, त्यही भएर फेरि उता फर्केको। फेरि कुरा गर्दा गर्दा मिस नेपाल पनि उता फर्किछिन्। मिस नेपाल, अनि तिमी चाहिँ फेरि किन त्यो कुपन नलतिर फर्केर ल्याएको नि, यता फर्कन।
मेरो पनि त हिजन टेरसको मान्छे आयो क्या, सधैँ यता फर्किनु भनेको छ, अनि त्यहाँबाट एक वर्षसम्म कतै हेर्नै दिँदैन, तिमीलाई हेरेर थाहा पायो भने मार्छ।
अब कुरा गरौँ विज्ञापनको। अब यो विज्ञापनको कुरा गरी साध्य छैन। एउटा विज्ञापन आउँछ मनी एक्सप्रेस, सुन्नुहोस् त, भन्नुहोस् त,
म आमा बन्नेवाला छु।
बिहा गरेर ल्याएको सुहागरातकै दिन आमा बन्ने भनेपछि कति फास्ट। आहा, के गाँठे होइन, यो भन्न खोज्या के? यो आइएमबी फास्ट भने कि आइएमआई फास्ट भन्न खोज्या कि यो आइएमबीबाट पैसा पठाएपछि त्यो बिहा गर्ने ती श्रीमतीहरू पहिले नै आमा बनिसकेका हुन्छन् भन्न खोज्या? सुहागरातकै दिन आमा भन्छन् कोही? यो विज्ञापन पनि बुझ्न सकेका छैन। अर्को एउटा विज्ञापनले मेरो साथी रातभरि परेशान परेको छ, यहाँ कम टेन्सन भएको छ। बिहा गरेर लिएर आएको रहेछ बिचरा सुहागरातको दिन, दुलैलाई यसो के छुन लाग्दो रहेछ, टङरङ्ग गर्दो रहेछ भाइ। फेरि के भयो कस्तो, फेरि यतातिर यसो हात लाउँछ, फेरि टङरङ्ग, फेरि टाउकातिर हात लगायो, फेरि टङरङ्ग, रातभरि टङरङ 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 टङरङमै उज्यालो भयो। भोलिपल्ट बिहान किन राति टङरङ भएर त के भएको छ यो भन्दा त जगदम्बाको रड हालेर घर बनाएर छ। ल हेर्नुहोस्। त्यसै गरी पहिले पहिले सिमन्टीले घर बलियो बनाउँथ्यो, आजभोलि सिमन्टीले मान्छे बलियो बनाउनु थालेछ भाइ। सिमन्टीको विज्ञापन देखाएको छ, दुईजना यसरी पाखरो खुइचिएको छ, यसरी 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 पछार पछार गर्छ, ग्लुकोजको एड जस्तो। ल भइगयो, लास्टमा एक बार सिमन्टी यसो छोएपछि त्यो पुरा चाहिँ नि ढाल्दो रहेछ। भन्न खोजेको कुरो के रहेछ भने सिमन्टी साह्रै बलियो छ, छोए पुग्छ भन्न खोजेको रहेछ नि। अब छोए पुग्ने सिमन्टी किन धेरै लानु पर्यो, यसो अलिकति एउदी पाउ लगाएर छोए भइगयो नि घरमा झ्याप्प। यो एड आजभोलि बुझिँदैन, तर एउटा एड मैले प्रष्ट बुझेको छु। कुन एड भन्नु होला? डाबर हो नि, डाबर हो नि, डाबरको महको एड छ। एउटा केटो चिनी पोख्दै हिँडेको छ, यो डाबर हनीको एडमा चिनी किन पोखाएर छ त भन्दा बल्ल कुरो बुझ्यो, चिनी त्यही महीमा हालेको छ, किन खानु पऱ्यो भनेर। नत्र हामीले कसरी बोल्ने, नत्र हामीले कसरी बुझ्ने, होइन भने किन पोख्या चिनी हनीको भाउमा दिने। आजभोलि यत्रो अवार्ड फङ्सन हुन्छ, यत्रो कार्यक्रम हुन्छ, यत्रो समारोह हुन्छ, यत्रा विज्ञापन कम्पनी विज्ञापनदाताहरू हुनुहुन्छ, तर विज्ञापन भने उतैको बच्छ। अमिताभ बच्चनको विज्ञापन, ककसको विज्ञापन, पिरती जिन्टा, कति जिन्टा कति जिन्टा। के हाम्रा नेपालमा चाहिँ विज्ञापन बनाउनु सकिँदैन? विज्ञापन बन्दैन? हाजमोलाको विज्ञापन म बनाउँदैछु आज, लौ जा। त्यो पनि कलाकार राखेर होइन, अभिनेता राखेर होइन, नेता राखेर। नन्दकी नन्दन नाच नचाई नाच बच्मे खटपटी खटपटी खटपटी, डाबरको हाजमोला। यो विज्ञापनमा मैले दुई तिनजना नेताहरूलाई खेलाउनको लागि अडिसनमा ल्याउँदैछु। सबभन्दा पहिले शेरबहादुर देउवाज्यू, नन्दकी नन्दन नाच नचाई खटपटी खटपटी। शेरबहादुर देउवाजीले कसरी बोल्नुहुन्छ?
नन्दकी भन्दाखेरि नन्दनलाई नन्दकी नन्दन चाहिँ बालुवाटारमा बैठक बसाइ यस्तै हुन्छ जहिले पनि खटपटी खटपटी आठ फाटमा खटपटी हातमा भन्दाखेरि आठ पार्टीमा खटपटी भन्दाखेरि खटपटी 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 लौ। ए भाइ हातमा देऊ, खाएको देखाउँछ अमिताभ बच्चनले, मलाई चाहिँ नदिने।
ओहो हजुर, यो विज्ञापनमा त हजुरको आवाज सौला जस्तो लागेन हजुर।
भन्दाखेरि किन र यस्तो राम्रो फिल्ममा बोलिरहेको छु यार।
अलि हजुरको आवाज बुझ्दैन हजुर।
भन्दाखेरि म आफ्नो आवाज आफै त बुझ्दैन, तिमीलाई कहाँबाट छौ। भन्दाखेरि हाजमोलाको भन्दाखेरि यहाँलाई सबभन्दा राम्रो आवाज यही हो। भन्दाखेरि सबभन्दा पहिले मेरो आवाज राख, त्यसपछि हाजमोला खाइसक्यो अमिताभ बच्चन बोलेर राख न, काइदा हुन्छ।
प्रयास गरौँला हजुर, केही छैन, ठिकै छ हजुर। एकछिन यता साइडमा बसौँ। अहिले हाम्रो नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डज्यूलाई पनि मैले बोलाएको छु, यताबाट आउँदै हुनुहुन्छ। कमरेड प्रचण्डज्यू, नन्दकी नन्दन नाच नचाई मने नन्दकी मने नन्दन, बालुवाटारमा मने चन्दन, मने बैठक बसाई मने जहिले पनि के त भन्दा आठ पार्टीको खटपटी मने खटपटी खटपटी खटपटी। ठिक छ ठिक छ ठिक छ हजुर, एकदम एकदम हजुरको पनि आवाज चाहिँ राम्रो, तर एउटा कुरा हजुर मने के भन्नुहोस्,
क्रान्तिकारी मने हिसाबले बोलेको छु भन्ने हामीलाई लाग्दछ। हजुर क्रान्तिकारी छ हजुर, तर कुरा के भने हजुर यो हाजमोला खाएर पचाउनु पर्ने हजुर पहिले नै पचाएर बोल्नु हुँदो रहेछ हजुर। हजुर एकछिन यतापट्टि साइडमा राख। मैले यहाँ फेरि शान्ति तथा पुनर्स्थापना मन्त्रीज्यू हाम्रो रामचन्द्र पौडेलजीलाई पनि बोलाएको छु, उहाँलाई पनि। हजुर अब यो नन्दकी नन्दन नाच नचाहि।
अब नन्दकी भने नाच नचाहि, नन्दकी नाच नचाहि, नन्दकी बारीमे अब चन्दकी बारीमे बालुवाटारमा आठ पार्टीको बैठक भनेदेखिलाई खटपटी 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 भनेदेखि हाजमोला छटपटी लाउँछ।
हजुर हजुर यो ठिकै छ हजुर। हजुरको पनि अलिकति त्यस्तै भयो हजुर।
के भएर बाबु राम्ररी बोलेको छु त मैले, त्यत्रो मन्त्री त भएँ भनेदेखि यति अब एउटा हाजमोलाको एडमा हुन्न।
अब हजुरलाई एड त खेलाउनु मिल्ने रहेछ हजुर, तर हाजमोलाको एडमा होइन, हजुरको सधैँ स्वर बसिरहँदो रहेछ। भिक्स पेपर र सोलोको विज्ञापन आयो भने हजुरलाई खेलाउँछ। अब सबै कुराको विज्ञापन हुन्छ, हाम्रो कलाकारको पनि विज्ञापन गरौँ, नायक नायिकाको। केही समय अगाडि नेपाल टेलिभिजनमा एउटा कार्यक्रम आउँथ्यो हिट मिक्स, हाम्रो प्रकाश सुवेदीजीले सम्पूर्ण कलाकारको फोटो लगाएर विशिष्ट महानुभावहरूलाई, मन्त्री प्रधानमन्त्रीलाई देखाउनुहुन्थ्यो। यो चिन्नुहुन्छ? 15 जना देखायो भने बल्ल बल्ल एकजना चिन्दा रहेछन्। नेताले अभिनेता चिन्दै नचिन्ने। त्यसै क्रममा म अब कलाकारको विज्ञापन गर्दैछु, नेताहरूलाई लिएर जाँदैछु। सबभन्दा पहिला प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू हजुर कलाकारलाई चिन्नुहुन्छ? म कस कसलाई चिन्नु बाबु? उताबाट जिमी कार्टरजी आउनुभएको छ, उहाँलाई पनि चिन्नै पर्यो, भुटानी शरणार्थीलाई पनि चिन्नै पर्यो, तराई मुक्ति मोर्चालाई पनि चिन्नै पर्यो, जनजातिलाई पनि चिन्नै पर्यो, कमरेडहरूलाई पनि चिन्नै पर्यो। सबैलाई चिन्दा चिन्दा म आफूलाई बिर्सनु लागिसकेँ। अनि कलाकारलाई चिन्नुहुन्न हजुर? चिन्दछु भन्ने मलाई लाग्छ। ल फोटो देखाउनुहोस्, म प्रयास गर्छु। शिवश्रेष्ठको फोटो हजुर यो चिन्नुहुन्छ हजुर? म चिन्दछु, यिनी विराटनगरकै हुन्। नाम के त हजुर? नाम भन्दैछ न। उहाँ शिव हमाल हुनुहुन्छ भन्ने मलाई लाग्छ। हस् हजुर हस्, आधी मिल्यो थर चाहिँ मिलेन, उहाँ शिवश्रेष्ठ हुनुहुन्छ। कसरी थाहा पाउनु त, फिल्मै आउन छोड्यो, कहाँबाट चिन्नु? ल ठिक छ। अब कमरेड प्रचण्डज्यूलाई, उहाँहरूलाई पनि कलाकार को को चिन्नु हुँदो रहेछ भनेर लिएर जाउँ। हजुरहरू नेपाली कलाकार चिन्नुहुन्छ? मने हाम्रो पार्टीको स्पष्ट नीति र धारणा के छ भन्दा नेपाली परिप्रेक्ष्यका कलाकार, नेपाली चलचित्रका श्रमजीवी हाम्रा कलाकारलाई म चिन्दछु, बुझ्दछु भन्ने हाम्रो पार्टीको मान्यता रहँदै आएको छ। अब अनि हजुर यो फोटो चिन्नुहुन्छ त हजुर? हेरौँ त, रेखा थापाको। मने उहाँलाई म चिन्दछु, बडो क्रान्तिकारी हुनुहुन्छ उहाँ, साहसिलो भने हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँले भने बन्जी जम्पिङ गर्ने साहस गर्नुभयो, घोडा चढ्ने भने साहस गर्नुभयो, तर पुरै लुगा लाउने साहस कहिले गर्नुभएन। अब श्री कृष्णप्रसाद भट्टराईज्यूलाई राजेश हमालको फोटो। कृष्णप्रसाद भट्टराईज्यू कलाकारलाई चिन्नुहुन्छ? म पनि एउटा कलाकारै त हो नि बाबु, कहिले पर्दामा आउँछु कहिले पर्दा पछाडि हुन्छु बाबुदेखिलाई। ल फोटो देखाऊ, म सबै चिन्दछु, हाम्रा भुवन सुवन सबै चिन्दछु, ल्याऊ। राजेश हमालको फोटो लगाएर देखा, उहाँको चिन्नुहुन्छ? यिनलाई किन नचिन्नु, म जस्तै हुन् यी पनि, यी पनि कुमारै, म पनि कुमारै। म यता बाबादेखिलाई राजनीतिको कृष्णप्रसाद, उहाँ चाहिँ भएदेखिलाई चलचित्र क्षेत्रको कृष्णप्रसाद। अब फेरि कमरेड प्रचण्डलाई एउटा फोटो लगाएर देखाछन् निर शाहज्यूको। हजुर यो फोटो कसको भन्नुहोस् त? मने यो फोटो पनि म चिन्दछु भन्ने लाग्छ, यो फोटो निर कार्कीको हुनुपर्दछ भन्ने लाग्छ। ओहो हजुर यहाँनिर चाहिँ मिस्टेक भयो, हजुरले थर बिगार्नुभयो, कहाँ निर कार्की हुनु, उहाँ त निर शाह हुन्छ। मने हामीलाई थाहा छ, तर हाम्रो पार्टीको स्पष्ट धारणा के छ त भन्दा हामी शाह भन्दैनौँ। अब यो विज्ञापन र होर्डिङ बोर्डको कुरा गर्दाखेरि हाम्रा देशमा विभिन्न थरीका होर्डिङ बोर्डहरू आएका हुन्छन्।
एउटा होर्डिङ बोर्ड विगत 2.5 वर्षदेखि सिंहदरबारमा यताउता जताततै देखिया देखियै थियो। एचआइभी एड्सबारे कुरा गरौँ, 2.5 वर्षदेखि कुरा गरे गरे मात्रै काम कहिले गर्ने? आएको विदेशीले पठाए बजेट जति कुरै गरेर सिद्ध्याउने। त्यो विज्ञापन पुरानो भयो, अब एउटा नयाँ विज्ञापन बनाऊ, 8 दलका शीर्षस्थ नेताहरूलाई राखौँ, पुरा पोज पोजमा यस्तरी र तल ठक्क लेखिदिउँ संविधान सभाबारे आजैदेखि कुरा गरौँ। यो विज्ञापन 2.5 वर्ष राम्ररी चल्छ, विचार गरौँ। त्यसपछि संविधान सभाको चुनाव हुन लागेछ भनेदेखि गणतन्त्रबारे आजैदेखि कुरा गरौँ अनि भनौँ। हस् त धन्यवाद, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो युग भनेको विज्ञापनको युग हो, यो समयको भनेको विज्ञापनको समय हो। तसर्थ सम्पूर्ण विज्ञापन उत्पादन कम्पनीहरू, एजेन्सीहरू, सम्पूर्ण निर्माता, निर्देशक, उद्योगपतिहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा, यो वाइसिएल यङ क्रिएटिभ लिडर्सलाई म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो देशमा बज्ने विज्ञापन कृपया नेपाली हुनु पर्यो र नेपाली कलाकारले खेल्नु पर्यो भन्ने म आवाज उठाउन चाहन्छु। यहाँहरूको ध्यान जाओस्। सबैले आफ्नो हिसाबले विज्ञापन गर्नुपर्छ, विज्ञापनको जमाना छ। त्यसकारण म पनि गर्छु मेरो नि मुन्द्रेको विज्ञापन। ल
गरौँ। अहिले यहाँहरूलाई थाहा छ यति गीत सङ्गीतहरू बजारमा आएका छन्। पहिले पहिले गायक दुई चारजना हुन्थे, श्रोताहरू धेरै हुन्थे। आजभोलि गायक धेरै हुन थाले, श्रोताहरू चाहिँ दुई चारजना हुन थाले। अहिले गीत गाउने गायक जताततै भेटिन्छ, जहाँ तहीँ भेटिन्छ, जसले पनि गीत गाए हुने भएको छ। पहिले पहिले मुखले गीत गाउनु पर्थ्यो, स्वर निकाल्नु पर्थ्यो, आजभोलि मिसिनले गीत गाइदिन थालेको छ। त्यसकारण जो पनि गायक जसले पनि गीत गाइरहेका छन्। र यसै गीतकै सन्दर्भमा चाहिँ र गीतकै कुरा गर्दाखेरि केही समय अगाडि इन्डियामा इन्डियन आइडल कार्यक्रम भएको कुरा यहाँहरूलाई थाहा छँदैछ। र जसमा चाहिँ नि हामीले हाम्रा नेपाली मूलका प्रशान्त तामाङ जो दार्जिलिङ निवासी हुन्, ऊ पनि इन्डियन आइडल बने। र नेपालमा एक हिसाबको संविधान सभाको चुनावमा बरु त्यति चाहिँ चहल पहल भएको थिएन होला, त्यतातिर त्यस्तो भयो। जताततै जसको मोबाइलबाट पनि एसएमएस पठाउने, जसले पनि फोन गर्ने, जसले पनि एसएमएस पठाउने र पुरा चाहिँ नि नेपालमा माहौलै छायो कि इन्डियन आइडल प्रशान्तलाई बनाउनुपर्छ भनेर। नभन्दै इन्डियन आइडल प्रशान्त तामाङ बने र यहाँ नेपालमा ठुलो विजय जुलुस पनि निक्ल्यो, पटका सटका पड्काएर हर्ष उल्लासका साथ पुरा चाहिँ नि रमाइलो पनि गरे सबैले। खुसीकै कुरा हो, एकजना नेपाली मूलका नेपाली जो दार्जिलिङवासी हुनुहुन्छ उहाँले इन्डियामा गएर इन्डियन आइडल बन्नुभयो, त्यो खुसीकै कुरा हो। र यो इन्डियन आइडल बनिसकेपछि र यत्रो यो माहौल छाइसकेपछि हामीले पनि जिरे खोर्सानीमा विभिन्न सिरियलहरूमा इन्डियन आइडल सम्बन्धी कार्यक्रमहरू पनि प्रस्तुत गरेका थियौँ। र यसै सन्दर्भमा एउटा नेपाली आइडल भन्ने सानो क्लिप्स पनि म यहाँहरूलाई देखाउन चाहन्छु, एकैछिन त्यतातिर लागौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाली आइडल र हामी खोजिरहेका छौँ नेपालको शान। तीनजना प्रतिस्पर्धीहरूमध्येबाट नेपाली आइडल हुनेले प्राप्त गर्नेछ कोनी कम्पनीको तर्फबाट 1000 रुपियाँ बराबरको कन्ट्र्याक्ट। त्यस्तै गरी नेपाल पशुपालन व्यवसायी सङ्घको तर्फबाट एक शानदार घोडा। घोडा किन राखे भन्ठान्नुभयो होला, अब हाम्रो नेपालमा पेट्रोलै छैन, गाडी दिएर के काम। त्यसैले आदरणीय दर्शक महानुभावहरू, नेपाली आइडल हुनेले अर्को एउटा पुरस्कार पाउनेछ, त्यो हो एक बैलगाडा। वेल दर्शकहरू, अब तपाईँहरूमाझ तीनजना प्रतिस्पर्धीहरूमध्येबाट नेपाली आइडलका दावेदार आफ्नो स्वरको जादु लिएर आउँदैछन् मुन्द्रे।
भिजे ओठ तिम्रो लाग्यो तिम्रो प्यार, प्यासो दिल मेरा लगे अपना सा। ओ ओ ओ हो ओ ओ बटाले हो ओ ओ ओ ओ ओ ओ भिजे ओठ तिम्रो लाग्यो प्यार मलाई अपना सा दुनिया। ओ ओ ओ बटाले हो ओ ओ ओ बटाले हो ओ ओ ओ।
वाह मुन्द्रेजी वाह, क्या गाउनुभयो। ल धन्यवाद छ।
Thank you.
जजहरू के भन्नुहुन्छ मुन्द्रेको बारेमा?
आउटस्ट्यान्डिङ।
Thank you.
उतिश नारायणजी, तपाईँलाई कस्तो लाग्यो मुन्द्रेको पर्फर्मेन्स, के भन्नुहुन्छ?
उतिशजीले के भन्नुहुन्छ, उहाँ लुकिरहनु भएको छ। उतिशजी उठ्नुहोस् ल।
म कहाँ लुकेछु?
म त भाइको स्वरको अगाडि झुकेछु। मार्वलस।
वाह भाइ क्या देऊ यार,
फ्यान्टास्टिक,
यस्तो पनि गीत हुन्छ भनेर जसले नि भन्न सक्छ, तर म भन्दिनँ। तपाईँको स्वरमा जादु छ, जादु।
Thank you.
Jabel साहब, के भन्नुहुन्छ मुन्द्रेको बारेमा?
वाह, एकदम ठिक छ। खालि स्वर नमिले, ताल नमिले, नोट नलागेको, स्वर नराम्रो मात्रै हो, अरू सबै ठिक छ।
Thank you.
उत्तिस नारायणजी।
वाह, क्या गाना गाउनुभयो। म भन्छु बैलगाडा तपाईँले पाउनुभयो। अग्ला नेपाली आइडल तपाईँ हुनुहुन्छ, जरुर हुनुहुन्छ, मेरो विश्वास छ। भगवान पशुपतिनाथले तपाईँलाई जरुर नेपाली आइडल बनाउँछ।
भगवान पशुपतिनाथले त कसरी आइडल बनाउलान् र हजुर? भगवान पशुपतिनाथले एसएमएस गर्दैनन्। तैपनि thank you.
भन्नु मलिकजी, मुन्द्रेको बारेमा तपाईँको के छ विचार, के भन्न चाहनुहुन्छ?
Fantastic, marvellous, outstanding.
Thank you.
अनि खै त माइन्ड ब्लोइङ, एउटा चाहिँ बिर्सिने, अघि चारवटा कुरा कण्ठ पारे हो किन मैले?
एउटा भए पुगिहाल्छ नि, एउटा घटाइदिएर के फरक परेर।
ल बसौ बसौ, जसले गीत गाए नि कोही उठ्याछ कोही लुक्याछ।
अनि जिरेजी, के भन्नुहुन्छ तपाईँ?
तपाईँको स्वरमा कम्पन छ, फ्यान्टास्टिक, आउटस्ट्यान्डिङ भनौँ भनेर सोचिरहेको थिएँ, तर के गर्नु उहाँले भनिदिइसक्नुभयो। आज अलि स्केल नपुगे जस्तो लाग्यो नि तपाईँको स्वरमा, हो?
हो र सर, स्केल त पुग्न पर्ने हो। झन् हिजो हजुरहरूले स्केल अलिक पुगेन भन्नुभयो भएर मैले झन् आज यी दुई दुईवटा स्केल लिएर आएको थिएँ। दुईवटा स्केल गोजीमा हालेर गाउँदाखेरि त पुग्न पर्ने त।
ल ल, स्केल त ठिकै रहेछ, तर नोट पनि लागिरहेको छैन है तपाईँको आज।
नोट नलाएर के हो त, भोट लागे भइगयो नि। तैपनि हजुरहरूलाई चित्त बुझाएको छैन भने म फेरि एकचोटि गाइदिउँ त। भिजो ओठ तिम्रो लाग्यो मलाई प्यार, प्यासो छ मेरो दिल, ओ ओ ओ।
ल ल भयो, आजलाई पुग्यो, आउटस्ट्यान्डिङ भइसक्यो भने।
आदरणीय दर्शक महानुभावहरू, नेपाली आइडल कार्यक्रममा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आजको यो नेपाली आइडल कार्यक्रममा तीनजना प्रतिस्पर्धीहरूमध्येबाट आज एकजना आउट हुनेछन् र मात्र बाँकी रहनेछन् दुईजना प्रतिस्पर्धीहरू। त्यस्तै गरी आजको यो नेपाली आइडलबाट को बिदा हुँदैछ प्रतीक्षा गर्नुहोस्। तर अहिलेलाई आउँदै हुनुहुन्छ सुरिला स्वरका धनी, तपाईँहरूको एसएमएसको ढुकढुकी मुन्द्रे।
नेपाली नेपाली हामी नेपाली, टायर बाली धुवाँ खानी हामी नेपाली, दिनभरि पेट्रोल र डिजेलको लाइनमा जाने नेपाली, नेपाली नेपाली हामी नेपाली, खाने पानीलाई महिना पछि पैसा तिरी फेरि पानी किनी खाने नेपाली, खाने नेपाली, घरमा मैनबत्ती बाली बाली फेरि विद्युत प्राधिकरणमा पैसा तिर्न जाने Nepali. Yes, come on please, yes, yeah yeah yes, miss गर्नुहोस् ल प्लिज, ल ओके, यस, नेपाली नेपाली हामी नेपाली। Thank you.
आदरणीय दर्शक महानुभावहरू, आज हामी यो नेपाली आइडलको अन्तिम निर्णायक मोडमा आइसकेका छौँ। नचाहँदा नचाहँदै पनि आज तीनजना प्रतिस्पर्धी मध्येबाट एकजनाले यो स्टेजबाट बिदा लिँदै हुनुहुन्छ। के गर्नु, हाम्रो बाध्यता अनि हाम्रो कार्यक्रमको नियम नै यही छ। अब म जजहरूलाई यस कार्यक्रमबाट को आउट हुँदैछ गेस गर्नको लागि अनुरोध गर्दछु। तपाईँहरूलाई को आउट हुन्छ जस्तो लागेको छ, गेस गर्नुहोस् त। जजहरू के भन्नुहुन्छ? उतिशजी?
म भन्छु तिनैजनाको स्वर बहुत राम्रो छ, मार्वलस, माइन्ड ब्लोइङ छ। तिनैजनामा कोही पनि आउट हुँदैन।
तिनैजना आउट नभए नेपाली आइडल चाहिँ को हुन्छ त?
आज मुन्द्रे आउट हुनुपर्छ।
कहाँ मुन्द्रे आउट हुन्छ? मेरो विचारमा आज निरज आउट हुन्छ, निरज।
मेरो विचारमा त सन्दीप आउट हुनुपर्छ।
म भन्छु तिनैजना रहन्छ, कोही पनि आउट हुँदैन।
आदरणीय दर्शक महानुभावहरू, अबको आजको हाम्रो यो नेपाली आइडलबाट एकजनालाई बिदा गर्नुपर्ने बेला भइसकेको छ र हामी निर्णयको अन्तिम घडीमा आइसकेका छौँ र आजको यो नेपाली आइडलबाट बिदा हुँदै हुनुहुन्छ मुन्द्रे। तपाईँ सेफ हुनुहुन्छ र आजको कार्यक्रमबाट बिदा हुँदै हुनुहुन्छ सन्दीप भुषाल।
ल माइक, रुने हो कि बोल्ने हो आफै विचार गर्नु।
सञ्जीव, तिमी आउट भयो, अब म के गर्नु यहाँ एक्लै? तिम्रो यस्तो राम्रो स्वर थियो।
नरुनुहोस् नरुनुहोस्, आउट हुने मान्छे रोएको छैन, तपाईँ किन रोइरहनु भयो?
ए, सञ्जीव रोएको छैन?
कहाँ रोएछ?
म त त्यो रोयो होला भनेर पो रोएको त। ल ठिक छ, रुदिन।
यो नेपाली पासपोर्ट उचाली विदेशतिर लम्किन्छ, लोड सेडिङमै टुकी बाली अँध्यारोमै चम्किन्छ, यो नेपाली पासपोर्ट उचाली।
वाह मुन्द्रेजी वाह, क्या गीत गा।
भन्नु न यार, अन्तर बाँकी छ अहिले के। पानी सबै किनी खान्छन्, धारा कहिले खुल्दैन। हो पानी सबै किनी खान्छन्, धारा कहिले खुल्दैन। 8-8 घन्टा लाइन बस्छन् र पनि कोही बोल्दैन। मोटरसाइकल डोर्याएर पेट्रोल पम्पमा लम्किन्छ, यो नेपाली पासपोर्ट उचाली विदेशतिर लम्किन्छ, लोड सेडिङमै टुकी बाली अँध्यारोमै चम्किन्छ, यो नेपाली पासपोर्ट उचाली।
आदरणीय दर्शक महानुभावहरू, अब हामी नेपाली आइडलको घोषणा गर्न लागिरहेका छौँ र किन यति चाँडो हतार हतार गरेर बिना सस्पेन्स यिनीहरूले कार्यक्रम सकाउन लाग्यो भन्ठान्नुभयो होला, तर के गर्नु, आज यहाँ बत्ती जाने पालो रहेछ, लोड सेडिङ हुने बेला भइसकेको छ, 2 मिनटभित्र यहाँ लोड सेडिङ हुनेछ। त्यसै कारणले म आजको कार्यक्रममा नेपाली आइडलको घोषणा गर्न जाँदैछु र नेपाली आइडल हुनुभएको छ।
ए भाइ, छिटो घोषणा गर न छिटो, यहाँ बत्ती जाने बेला भइसक्यो। अहिले बत्ती गएपछि यो पनि भ्याइँदैन अनि खान्छौ।
त्यही त, नाम चाहिँ छिटो घोषणा गरिहालौँ न।
उही भन त, जल्दी नाम भनिहाल्नुहोस् फटाफट।
छिटो छिटो नाम भनिहाल्नुहोस् त तपाईँले।
नेपाली आइडल हुनुभएको छ नेपाली आइडल हुनुभएको छ मुन्द्रेजी।
हजुर।
उहाँको हात तल झारेर तपाईँको हात माथि उठाउनुहोस् त। हो दर्शकवृन्द, नेपाली आइडल बन्न सफल हुनुभएको छ मुन्द्रे। ल ल मुन्द्रेजी, बढी एक्साइटिङ नभइकन केही कुरा राख्नु छ भने 1 मिनटभित्र राख्नुहोस्, यहाँ बत्ती जाने बेला हुन लागिसक्यो।
ए हो, हस्, यस है यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र मलाई हेर्नुभएका सम्पूर्ण महानुभावहरूमा म धन्यवाद दिन चाहन्छु कि मलाई नेपाली आइडल बनाउनु भएकोमा। ल।
I am so happy. I love you.
अब यो इन्डियन आइडलकै कुरा गर्दाखेरि यहाँहरूलाई थाहा छँदैछ, इन्डियामा चाहिँ कसैले मुख बाउनै नहुने, कसैले गीत गाउनै नहुने, सासै फेर्न नपाउने, यहाँ नेपालमा मारामार भइहाल्ने, कुटाकुट भइहाल्ने, एसएमएस पठाउनु परिहाल्ने, आमै प्रसाद वा कपिल थापा वा भनिहाल्ने। तर हाम्रै नेपालमा पनि त्यस्तै इन्डियन आइडल जस्तै कार्यक्रम भएको थियो, यहाँहरूलाई थाहा छ कि छैन, नेपाली तारा भनेर, जसमा पहिलो नेपाली तारा हुनुभएको थियो दीपक लिम्बू। जे होस्, दीपक लिम्बूजीले त दुई चारवटा ठुलो पर्दाका चलचित्रमा पनि गीत गाइसक्नु भएको छ, एल्बम पनि निक्ल्यो, फाटाफुट्टा सबैले चिने पनि, र जे होस् नेपाली पहिलो तारा भनेर चिनिने अवसर पाए। तर त्यसै गरी नेपाली तारा 2 भनेर चाहिँ सन्तोष तामाङ जो धादिङका थिए उनी बनेका थिए, तर कसैलाई केही थाहा पनि भएन, कसैले फोटो पनि छाप्ता नि छापेनन्, कसैले अहिले ल नेपाली तारा 2 भन्यो भनेदेखि को को। तर उतापट्टि इन्डियामा चाहिँ भिडभाडमा गीत गाउने त्यो जुन पहिले अडिसन दिनेलाई समेत हाम्रो नेपालीले बिर्सेका हुँदैनन्, सम्झेका हुन्छन्। त्यसकारण नेपाली कलाकारहरूले, नेपाली गायकले पनि अब यहाँ होइन उता बम्बईतिर गएर गीत गाउनु पर्ने भयो, नेपालीमा होइन हिन्दीमा गाउनु पर्ने भयो। हिन्दीमा नगाइकन उता बम्बई नगइकन त कलाकारै नहोइने। हाम्रो नेपालीहरूले त नेपालीमा गीत गाउनेलाई, नेपाली बोलेर नेपालीमा अभिनय गर्नेहरूलाई त गर्नै छाडे। त्यसकारणले पनि हाम्रो नेपाली गीत सङ्गीत तल परेको हो कि जस्तो मलाई लाग्छ। खैर केही छैन, यी सबै कुरालाई छोडेर यहाँहरूले यो भिसिडी ओरिजिनल किनेर चाहिँ नि जुन रूपले हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै श्रृङ्गारमा यादव थापा लगायत सम्पूर्ण यो युनिटलाई बिदा दिनुहोस्। अर्को भिसिडी मार्फत फेरि रमाइला रमाइला सामग्रीका साथ म उपस्थित हुनेछु। अहिलेलाई नमस्ते हजुर, बाई बाई, मजाले हेर्नुहोस् है।